दराजबाट सामान अर्डर गर्न त मन छ, तर आफ्नो ठाउँको डेलिभरी चार्ज चाहिँ कति लाग्छ होला भनेर कन्फ्युज भइरहनु भएको छ भने अब चाहिँ चिन्ता नलिनुहोस्, किनभने यो भिडियो हेरिसकेपछि तपाईँहरू सबैजनाले आफ्नो आफ्नो ठाउँको डेलिभरी प्राइसहरू चाहिँ कति कति लाग्छ भनेर थाहा पाउन सक्नुहुन्छ। प्रिभियस भिडियोमा चाहिँ हाम्रो भ्युवर्सहरूले भ्यालीभित्र कति डेलिभरी चार्ज लाग्छ र बिर्तामा कति डेलिभरी चार्ज लाग्छ भनेर कमेन्ट गर्नुभएको रहेछ। सो त्यसै भएर चाहिँ मैले आफ्नो भ्युवर्सहरूको लागि चाहिँ रिसर्च गरेर ल्याइसकेको छु एउटा लिस्ट। सो यो लिस्टमा चाहिँ सबै ठाउँको डेलिभरी प्राइजेसहरू र यदि तपाईँहरू पनि आफ्नो ठाउँको डेलिभरी चार्ज चाहिँ कति लाग्छ होला भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस् है त। ओके गाइज, आजको भिडियोमा चाहिँ म हामीले दराजबाट सपिङ गर्दा नेपालको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूको चाहिँ कति कति डेलिभरी प्राइजेसहरू छ भनेर कुरा गर्नेवाला छु। अब अभियसली पनि हरेक ठाउँको डेलिभरी प्राइस चाहिँ एउटै हुँदैन होइन, कोही ठाउँ चाहिँ अलिकति नजिक हुन्छ, कोही ठाउँ अलिकति टाढा हुन्छ। सो त्यसै कारणले गर्दा चाहिँ हरेक ठाउँको डेलिभरी प्राइजेसहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन जान्छ। कुनै ठाउँको चाहिँ धेरै हुन जान्छ भने कुनै ठाउँको चाहिँ एकदम थोरै हुन जान्छ। र अर्को मेन कुरा भनेको चाहिँ हामीले दराजबाट सपिङ गर्न खोज्दा फर्स्टमा चाहिँ त्यहाँ प्रडक्टको एउटा फिक्स प्राइस हुन्छ, तर हामीले त्यो प्रडक्टलाई पर्चेस गर्न खोज्यौँ भने चाहिँ त्यसमा डेलिभरी प्राइस पनि एड भएर त्यो प्रडक्टको प्राइस चाहिँ बढ्न जान्छ। त्यसैले यदि तपाईँहरूलाई 500 रुपिसको प्रडक्ट पर्चेस गर्नु मन छ भने तपाईँहरूसँग 500 रुपिस मात्र भएर हुँदैन, किनभने त्यसमा एउटा डेलिभरी प्राइस पनि एड हुन्छ र डेलिभरी प्राइस एड भइसकेपछि त्यसको टोटल प्राइस कति हुन्छ त्यति चाहिँ हामीले त्यो प्रडक्टलाई किन्नको लागि तिर्नुपर्ने हुन्छ। त्यसैले हामीले कुनै पनि प्रडक्ट किन्न खोज्दा फर्स्टमै त्यसमा डेलिभरी चार्ज कति लाग्छ होला भनेर थाहा पाउन पायो भने चाहिँ एकदम राम्रो हुन्छ। होइन भने हामीले कुनै पनि प्रडक्ट किन्न खोज्दा त्यसमा डेलिभरी प्राइस पनि एड भएपछि त्यसको प्राइस चाहिँ अलिकति बढ्न जान्छ र त्यो देख्न साथ तपाईँहरू चाहिँ आची फर्स्टमा चाहिँ जम्मा 500 थियो, टोटल प्राइस चाहिँ अहिले 600 देखा भनेर चाहिँ तपाईँहरू सबैजना कन्फ्युज हुन सक्नुहुन्छ। त्यसैले अब चाहिँ म तपाईँहरूको आफ्नो आफ्नो ठाउँको डेलिभरी प्राइसहरू चाहिँ कति कति हुन्छ र कसरी पत्ता लगाउने भनेर भनिदिन्छु है त। ओके गाइज, मैले भिडियोको सुरुमा चाहिँ एउटा लिस्टको बारेमा कुरा गरिरहेको थिएँ, तर यो लिस्टमा चाहिँ केही छैन, मैले जस्ट यत्तिकै मजाक गरेर भनिदिएको हो। किनभने तपाईँहरूलाई आफ्नो आफ्नो ठाउँको डेलिभरी प्राइसको बारेमा थाहा पाउन चाहिँ कुनै पनि लिस्ट चाहिँदैन, तपाईँहरूले आफैले सजिलोसँग नै फाइन्ड आउट गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ के कुरामा आत्तिनु भयो होला भन्दा चाहिँ हामीले सपिङ गरिसकेपछि मात्र डेलिभरी प्राइसको बारेमा थाहा पाउँछौँ। डेलिभरी प्राइसको बारेमा थाहा पाउनको लागि चाहिँ पहिला सपिङ गरेर पैसा खर्च गर्नुपर्छ भनेर सोच्नु भएको होला, तर त्यस्तो चाहिँ होइन। तपाईँहरूले 1 रुपियाँ पनि खर्च नगरिकन सजिलोसँग आफ्नै दराज मोबाइल एपबाट चाहिँ हरेक प्रडक्टको डेलिभरी प्राइजेसहरू अथवा आफ्नो ठाउँमा चाहिँ डेलिभरी प्राइस कति लाग्छ भनेर थाहा पाउन सक्नुहुन्छ। र डेलिभरी प्राइस चाहिँ हरेकचोटि सेम हुँदैन, कुनै कुनै बेला चाहिँ अलिकति धेरै हुनसक्छ, कुनै कुनै बेला चाहिँ अलिकति थोरै हुनसक्छ। सो त्यसै कारणले तपाईँको ठाउँको डेलिभरी प्राइस चाहिँ एक्ज्याक्टली यति र बिर्ताको एक्ज्याक्टली यति, काठमाडौँको एक्ज्याक्टली यति भनेर चाहिँ भन्नै मिल्दैन होइन। सो त्यो चाहिँ हरेकचोटि डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ हरेक प्रडक्ट सपिङ गर्दाको लागि। त्यसैले अब चाहिँ म तपाईँहरूलाई आफैले नै आफ्नो ठाउँको डेलिभरी प्राइस कसरी पत्ता लगाउने र कुनै पनि सामान किन्न लाग्नु भएको छ त्यसमा चाहिँ कति डेलिभरी चार्ज लाग्छ होला भनेर कसरी पत्ता लगाउने भनेर देखाउँछु है त। यो सम्पूर्ण प्रोसेस चाहिँ म तपाईँहरूलाई मोबाइल स्क्रिनको थ्रु देखाउँछु। Now let's start our video, let's move into the mobile screen. So फेरि पनि हामी आइसकेको छौँ आफ्नो मोबाइल स्क्रिनमा र तपाईँहरू मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो दराज एप्लिकेसन चाहिँ अन गरिसकेको छु। तपाईँहरूले पनि सिमिलरली आफ्नो मोबाइलमा चाहिँ दराज एप्लिकेसन अन गर्नुहोला। र अब चाहिँ यदि मैले कुनै सामान किन्न मन लाग्यो तर त्योभन्दा पहिला चाहिँ त्यसमा डेलिभरी प्राइस कति लाग्दो रहेछ त भनेर चेक गर्नको लागि चाहिँ के गर्छु त? सबैभन्दा पहिला चाहिँ म त्यो सामानलाई बाई now गरिदिन्छु अनि बाई now गर्ने बित्तिकै यहाँनिर टोटल प्राइस चाहिँ देखाउँछ 859 रुपिस र त्यसको सबैभन्दा माथि चाहिँ यहाँनिर sub total, shipping fee sub total भनेर देखाइरहेको छ। जुन यो सिपिङ फी भनेर देखाइरहेको छ त्यो नै हाम्रो डेलिभरी प्राइस हो। अब यो चाहिँ तपाईँहरूको ठाउँ अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ र प्रडक्ट अनुसार पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। म तपाईँहरूलाई अर्को प्रडक्टको पनि इक्जाम्पल देखाउँछु है त। सो यहाँनिर चाहिँ यो प्रडक्टलाई बाई now गर्ने बित्तिकै यहाँनिर पनि यसको टोटल प्राइस पनि देखायो र सिपिङ फी पनि देखायो। त्यसको सबैभन्दा टपमा भएको प्राइस चाहिँ त्यसको नर्मल प्राइस हो र सिपिङ फी भनेको चाहिँ त्यसको डेलिभरी प्राइस हो। सो यसरी तपाईँहरूले पनि हरेक प्रडक्टलाई क्लिक गरेर र बाई now गरेर नै त्यसको डेलिभरी चार्जको डिटेल्स पाउन सक्नुहुन्छ। अब हजुरको पनि डेलिभरी चार्ज भनेको चाहिँ यही प्रडक्टको डेलिभरी चार्ज नै हो। तपाईँले चाहिँ मेरो एड्रेसमा कति डेलिभरी चार्जहरू लाग्ला भनेर सोच्न सक्नुहुन्छ, तर त्यो भनेको पनि यही प्रडक्टकै डेलिभरी चार्ज हो। यदि तपाईँको ठाउँ नजिक छ भने थोरै हुन्छ, यदि तपाईँको ठाउँ टाढा छ भने धेरै हुन्छ। र सबैभन्दा पहिला चाहिँ यसको लागि तपाईँलाई आफ्नो एउटा एक्ज्याक्ट एड्रेस चाहिँ दराज एप्लिकेसनमा हाल्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ रिसिपिएन्ट नेम भनेर चाहिँ तपाईँको आफ्नो नाम, त्यसपछि फोन नम्बर, र त्यसपछि चाहिँ रिजन, सिटी, डिस्ट्रिक्ट भनेर अप्सनमा बागमती प्रोभिन्स, गण्डकी प्रोभिन्स भनेर छ। अनि त्यसको तल चाहिँ अर्को पनि हुन्छ एउटा एड्रेस डिटेलमा। यो एड्रेस चाहिँ तपाईँहरूले डिटेलमा राख्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले एड्रेसलाई राम्रोसँग राख्नुभयो भने चाहिँ तपाईँको एड्रेसको चाहिँ एउटा फिक्स डेलिभरी प्राइस हुन्छ, एउटा सर्टेन रेन्ज हुन्छ र त्यही अनुसार चाहिँ तपाईँले डेलिभरी प्राइसहरू चाहिँ तिर्नुपर्ने हुन्छ। र अर्को मेन कुरा भनेको चाहिँ हरेक प्रडक्टको पनि डिफ्रेन्ट डिफ्रेन्ट डेलिभरी चार्ज लाग्न सक्छ होइन। अब यो चाहिँ तपाईँहरूले कसरी अनुमान गर्न सक्नुहुन्छ भने यदि तपाईँको प्रडक्ट सानो छ भने चाहिँ त्यसको कम डेलिभरी प्राइस हुन्छ। यदि तपाईँको प्रडक्ट चाहिँ एकदम ठुलो छ, लार्ज साइजको छ भने चाहिँ त्यसको डेलिभरी प्राइस धेरै हुनसक्छ है त। अब त्यो चाहिँ कसरी भन्दा यदि तपाईँको प्रडक्ट चाहिँ एकदम सानो छ भने अब बाइकमा, स्कुटरमा डेलिभर हुनसक्छ, त्यसको चाहिँ अभियसली पनि कम प्राइस लाग्ने भयो। तर यदि तपाईँको प्रडक्ट ठुलो छ भने चाहिँ त्यो बाइकमा, स्कुटरमा मिलेन भने चाहिँ अब अर्कै गाडीमा डेलिभर गर्नु पऱ्यो नि त। सो त्यसको चाहिँ अलिकति धेरै डेलिभरी चार्ज लाग्ने भयो। सो यसरी तपाईँहरूले पनि एउटा कमन सेन्स बनाएर चाहिँ यति पर्ला मेरो डेलिभरी चार्ज भनेर थाहा पाउन सक्नुहुन्छ। र डेलिभरी चार्ज चाहिँ हरेक प्रडक्टको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यहाँनिर चाहिँ यो प्रडक्टको चाहिँ कति डेलिभरी चार्ज छ भने 135 भनेर डेलिभरी चार्ज छ। र तपाईँलाई एउटै डेलिभरी प्राइसमा धेरै सामान अर्डर गर्नु छ भने चाहिँ तपाईँले यहीँनिर अर्डर गर्ने बेला प्लस प्लसको आइकनमा थिचेर दुईवटा तिनवटा अर्डर गर्न सक्नुहुन्छ। त्यस्तो गर्यो भने चाहिँ तपाईँले सेम एउटै डेलिभरी प्राइसमा तिन चारवटा आइटम पनि अर्डर गर्न सक्नुहुन्छ। That's how exactly तपाईँहरूले चाहिँ आफ्नो दराजको डेलिभरी प्राइसहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। आफ्नो एड्रेसमा चाहिँ कति डेलिभरी प्राइजेसहरू भइरहेको छ भनेर चेक गर्न सक्नुहुन्छ र त्यो साथसाथै हरेक प्रडक्टहरूमा चाहिँ कति कति डेलिभरी चार्जेस छ भनेर पनि चेक गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ केही टेन्सनै छैन, तपाईँहरूले आफैले चेक गर्न सक्नुहुन्छ होइन। टोटली फ्री। जस्ट जुन प्रडक्ट किन्न मन लागिरहेको छ त्यही प्रडक्टलाई क्लिक गर्दै चेक गर्दै, क्लिक गर्दै चेक गर्दै, यसरी तपाईँहरूले सामान किन्नुभन्दा अगाडि नै त्यसको डेलिभरी प्राइस चाहिँ थाहा पाउन सक्नुहुन्छ है त। हो, एक्ज्याक्टली यसरी नै तपाईँहरूले आरामसँग चाहिँ कुनै पनि प्रडक्टमा कति डेलिभरी चार्ज लाग्छ भनेर पनि थाहा पाउन सक्नुहुन्छ र आफ्नो ठाउँमा कुनै पनि प्रडक्टहरू डेलिभर हुँदा चाहिँ कति डेलिभरी चार्ज लाग्छ भनेर पनि थाहा पाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरूले कुनै पनि पैसा खर्च गर्नै पर्दैन। जस्ट त्यही दराज एपमै गएर कुनै पनि प्रडक्टमा बाई now गर्ने बित्तिकै त्यहाँनिर प्लेस अर्डर गर्नुभन्दा अगाडि नै सिपिङ फी कति लाग्यो भनेर देखाउँछ होइन। त्यति भएपछि चाहिँ तपाईँ स्योर हुनुहुन्छ कति पैसा तिर्न पर्दो रहेछ मैले र कति डेलिभरी चार्ज लाग्यो भनेर त्यहाँनिर सबै कुराहरू चाहिँ देखाइदिन्छ। ओके गाइज, आशा गर्दछु यो भिडियोले चाहिँ तपाईँहरूलाई हेल्प भयो होला। अबदेखि चाहिँ तपाईँहरूले आरामसँग कुनै पनि प्रडक्टको डेलिभरी प्राइस चाहिँ थाहा पाउन सक्नुहुन्छ र आफ्नो ठाउँमा कति डेलिभरी प्राइस लाग्दो रहेछ भनेर पनि थाहा पाउन सक्नुहुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ डेलिभरी प्राइस सधैँ फिक्स हुन्छ भनेर भन्न सकिन्न होइन। एउटा कुनै प्रडक्टमा चाहिँ अलिकति धेरै हुनसक्छ र अर्को कुनै प्रडक्टमा चाहिँ अलिकति थोरै हुनसक्छ। त्यसै कारणले मैले चाहिँ तपाईँहरूलाई एक्ज्याक्टली यति हुन्छ यति हुन्छ भनेर नभनेको हो, तर त्योभन्दा पनि एकदम हेल्पफुल हुने तपाईँहरू आफैले एनी टाइम चेक गर्न सक्ने गरेर चाहिँ मैले एउटा आइडिया सेयर गरिदिएको छु। आशा गर्दछु तपाईँहरूलाई चाहिँ भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र दराज अनलाइन सपिङ रिलेटेड चाहिँ केही क्युरियोसिटी छ भने कमेन्टमा छोडिदिनुहोस् र यो भिडियो चाहिँ आफ्नो अनलाइन सपिङ गर्ने फ्रेन्डलाई चाहिँ सेयर गर्नुहोस्।